रेडियो पावर घटना विषयको सशक्त संवाद।
सर्वनाथ शुक्लाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
तपाईँ पूर्व शिक्षा मन्त्री पनि भएको नाताले यो 15 दिनदेखि जसरी शिक्षकहरू सडक आन्दोलनमा बसिरहेका छन्, उनीहरूका माग पुरै गर्न नसकिने खालका भएर सरकारले यो प्रयत्न नगरेको त भन्न मिल्दैन।
हजुर,
फेरि संसदको अधिवेशन पनि आह्वान गरेका छ, पुरा गरिदिन नसकेको के कारणले?
पुरा गरिदिन नसकेको कारण त हेर्नुहोस्, अब शिक्षा मन्त्रीज्यूले भन्नुपर्ने कुरा हो, किनभने जहाँसम्म ऐन उहाँहरूको मूल माग चाहिँ ऐन जारी गर्नुपर्ने हो। ऐन सरकारले प्रस्तुत गरेका छ, त्यो समितिमा छ, त्यो ऐन व्यापक छ, धेरै संशोधनहरू थिए, त्यसैले त्यसमा समय लाग्न स्वाभाविक हो। र अर्को कुरो के हो भने ऐन पारित हुनलाई समितिमा भोटिङको सिस्टम सामान्यतया नगर्ने, आम सहमतिबाट गर्ने भन्ने पद्धति रहिआएको छ। त्यहाँ मतभेदलाई समाधान गर्नुपर्ने, आपसी छलफल गरेर सहमतिद्वारा त्यसलाई पारित गर्नुपर्ने, किनभने त्यसको फेरि त्यो हाउसमा आउँदाखेरि फेरि विवादित भइरहन्छ, जो राम्रो हुँदैन। यस्तो महत्त्वपूर्ण ऐन सहमतिद्वारा पारित गर्नुपर्छ भन्ने लक्ष्य हुन्छ समितिमा। मैले जहाँसम्म, म त राज्य व्यवस्था समितिमा छु, तर मैले बुझेसम्म, मैले लिएको सूचना प्राप्त भएसम्म त्यो सहमतिमा आउन विभिन्न बाधा अवरोधहरू छ, जसको समाधान निस्किन सकेका छैन। समितिले पास नगरिकन ऐन आउन सक्दैन, ऐन जारी हुन सक्दैन र सहमति अहिलेसम्म भएको छैन। सरकारले पनि प्रयास नगरेको त होइन, तर सरकारको प्रयासले मात्रै सहमति हुँदैन, किनभने सबै पार्टीको त्यहाँ प्रतिनिधित्व हुन्छ।
हजुर
त्यसैले अब मलाई लाग्छ सबैले यसको गम्भीरतालाई सोचेर गिभ एन्ड टेक गरेर त्यसमा सहमतिमा जानुपर्छ र यसको चाँडैभन्दा चाँडै समाधान गर्नुपर्छ। 15 दिनदेखि शिक्षकहरूको आन्दोलन चलेका विषय निश्चित रूपमा यसले सरकारलाई, अरूलाई पनि, जनतालाई पनि, सरोकारवालाहरूलाई सबैलाई यसले गम्भीर बनाएकै छ र मलाई लाग्छ सरकार पनि यसमा विचार गर्नुपर्छ।
हजुर
अब यसमा एउटा कुरो म थपिहालौँ अनि म तपाईँको दोस्रो प्रश्नको जवाब दिउँला।
हजुर हजुर
हेर्नुहोस्, अहिले यो संयुक्त सरकार छ र दुई ठुला दल यसमा छन्। अब यी ठुला दलहरू कस्तो खालका छन् भने एउटा यी दुईटै ठुलो दल अहिले मित्रवत एउटै सरकारमा भए तापनि तलदेखि माथिसम्म सङ्गठनमा दीर्घकालीन प्रतिस्पर्धा छ र आगामी 84मा पनि भइरहन्छ। त्यो फ्याक्टरले पनि कहीँ न कहीँ काम गरिराखेको छ। हेर्नुहोस्, अब सङ्गठनमा प्रतिस्पर्धा छ तर सरकारमा सँगै छन्, सम्मिलित साझा प्रयासले यसलाई पास गर्नुपर्ने, तर प्रतिस्पर्धाले गर्दाखेरि वैचारिक मतैक्यता तुरुन्त भइहाल्ने स्थिति पनि देखिया छैन।
हजुर
माथि टाउको जोडे पनि तल फिल्डमा त धेरै प्रतिस्पर्धा छ नि, यी अझ पनि विद्यमान छ।
हजुर
सँगै संयुक्त सरकार हुँदैमा त्यो प्रतिस्पर्धा समाप्त हुँदैन।
हजुर
त्यसैले यसको समाधानमा दुईटै ठुला दलहरू अझ एकमत हुन सकेका छैन। त्यो नभइकन न समितिबाट समाधान निस्किन्छ, न सदनबाट समाधान निस्किन्छ, न अध्यादेश नै आउन सक्छ। म अध्यादेशलाई त मैले प्राथमिकता दिन्न, सरकारले यसलाई समाधान, किनभने विगतमा त्यो अध्यादेश जारी गर्दाखेरि कति आलोचना खेप्नु पर्यो, त्यो सरकारकै, अब सरकारले फेरि गर्छ गर्दैन, तर चाँडैभन्दा चाँडै समितिमा एउटा निश्चित समय लिएर समितिबाट पास गरेर हाउसबाट पास गराओस् भन्ने सबभन्दा राम्रो उपाय त्यही हुन्छ।
हजुर। तर जस्तो यस्ता मुद्दा र मागहरू उहाँहरूका छन् जो संविधान संशोधन गर्नुपर्ने विषयहरूसँग पनि जोडिएको छ। संविधानको अनुसूची 8 जो तपाईँहरूले बनाएको संविधान छ त्यसले आधारभूत र विद्यालय शिक्षा स्थानीय तहको हुने भनिदियो, तर त्यो अन्तर्गत उहाँहरू बस्न तयार नै हुनुहुन्न। कतिपय उहाँले श्रेणीको व्यवस्था गरेर निजामती सर भन्नुभएको छ, भत्ताको, पेन्सनको, त्यही अनुसार यो त खर्बको अहिले शिक्षा मन्त्रालयको बजेटको 17-18% त अरू भार थपिने गरेको उहाँहरूका मागहरू रहेछन्, त्यो लेखाजोखा भएको रहेछ।
होइन, त्यो हेर्नुहोस्, अहिलेको परिस्थितिमा देश आफै आर्थिक सङ्कटमा छ, त्यसमा आर्थिक भार थप्न सकिन्न भन्ने कुरा त मलाई लाग्छ शिक्षकहरूले नबुझेको त होइन। माग राख्न पाउनु चाहिँ सबैको अधिकार हो, तर त्यसलाई बसेर टेबलमा छलफल गर्ने बेलामा मलाई लाग्छ सबै पक्ष आफ्नो ठाउँमा जिम्मेवारी बोधका साथ बस्नुपर्छ र त्यसको समाधान खोजिनुपर्छ। त्यो तलब बढाउने कुरा अहिले जुन आर्थिक मन्दीबाट देश गुज्रिराखेको छ, शिक्षकको मात्रै होइन, शिक्षकको भएपछि त सबैले यो कुरा खोज्छन्। जहाँसम्म यो स्थानीय सरकार मातहत भएर बस्ने कुरा हो, मलाई लाग्छ त्यसमा धेरै ठाउँमा यो अव्यवहारिक पनि भइरहेछ। उहाँहरूको मागलाई म नाजायज भन्दिनँ, तर त्यसको समाधान पनि त्यत्तिकै निस्किने कुरा होइन। हेर्नुहोस्, धेरै ठाउँमा यस्तो छ जहाँ स्थानीय तहमा शिक्षा समिति छ, केन्द्रबाट त्यो शिक्षा त्यहाँ प्रतिनिधि पनि सम्बन्धित इकाइबाट उहाँ पठाइएको छ शिक्षा समितिमा, तर उहाँहरूले गर्नभन्दा टिचरहरूले, शिक्षकहरूलाई जिम्मेवारी दिएर विभिन्न ठाउँमा गराइराखिया छ। त्यसले त्यो ऐन नियम र नियमावलीको सही रूपमा पालना पनि भइरहेको छैन। त्यसैले त्यहाँ जटिलता छ। हेर्नु, स्थानीय सरकारलाई कुनै पनि पात्रलाई तपाईँले जिम्मेवारी दिएपछि पहिला त पात्र त्यसको अनुकूल तयार गर्नुपर्छ नि। पात्रको सशक्तिकरण नगराइकन पार्टलाई जिम्मेवारी दिन त्यो जिम्मेवारी निर्वाह हुँदैन। र हाम्रो अहिले संविधानले धेरै ठाउँमा यसैको मार खेपिराखेको छ।
हजुर।
पात्रहरू अनुकूल छैनन्, पात्रहरूको सशक्तिकरण भएको छैन, पात्रहरू त्यो जिम्मेवारी लिन सक्ने स्थिति छैन, तर उहाँहरूको टाउकोमा फालिया छ। हेर्नुहोस्, त्यसैले यो जटिलता, यो विविधता, यो असन्तुष्टि धेरै ठाउँमा छ, अरू पनि धेरै ठाउँमा छ। तर यस कुराको अब समाधानै निस्किन नसक्ने कुरा होइन। संविधान संशोधनमा जानुपर्छ। एउटा अन्डरस्ट्यान्डिङ भयो भने जुन बेला संविधानको संशोधन अब गर्ने विभिन्न विभिन्न ठाउँमा यस्ता अवरोधहरू छन्, जुन बेलामा अरू ठाउँमा संविधान संशोधन हो, के के कुरा संशोधन गर्न सकिन्छ त्यसमा मलाई लाग्छ सरकार गम्भीर भएर सोच्नुपर्छ र शिक्षक साथीहरू अझ गम्भीर भएर सोच्नुपर्छ।
त्यो त हो, तर उहाँहरू अब यो जो मागहरू छन् त्यो संविधान संशोधन नभइकन पुरा हुने माग नै छैनन्।
किनभने उहाँ
उहाँहरू ऐन नलिकन नजाने रे। अब संविधानको विरोधाभास हुने गरेको, संविधानको विपरीत हुने गरेको कानुन त पक्का बन्दैन होला अब।
बने पनि पास हुँदैन नि, च्यालेन्ज हो भने सुप्रिम कोर्टले भोलिपल्टै खारिज गर्छ नि त।
अनि हो, अनि यो त अमिल्दो कुरा देखियो नि।
त्यो कुरा त उहाँहरूले नबुझ्या होइन होला, पक्कै बुझ्नुहुन्छ होला।
मेरो महासङ्घको अध्यक्षसँगै अन्तर्वार्ता गरिसकेँ मैले, उहाँहरूको कुरै त्यही छ कि त्यो अडानमा हुनुहुन्छ उहाँहरू।
होइन, उहाँ सार्वजनिक रूपमा उहाँहरूले त्यो नभनिकन सुखै पाउनुहुन्न, किनभने त्यही भनेर उहाँहरूले ल्याउनु भएको छ, भिड जुटाउनु भएको छ।
हजुर।
अनि त्यो हुँदैन, हामी पछि हट्छौँ भन्ने सार्वजनिक रूपमा तपाईँको अन्तर्वार्तामा अथवा मसँग कुरा गर्दाखेरि भन्दा त्यो कुरो मलाई लाग्छ सरकारले कुरा गर्यो र सरकारले त्यो जिम्मेवारी बोध गरायो भने उहाँहरूले त्यो कुरा मान्नुपर्छ, मान्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
तर अब यी सरकारी संयन्त्रबाट, राज्यबाट संविधान संशोधन हुनदेखि बाहेकका कतिपय मुद्दाहरू पनि छन्, त्यो प्रशासनिक र सरकारी व्यवस्थापनसँग सम्बन्धित विषय छन्, त्यसको लागि त यो समय कुर्नु नपर्ने हो नि त माननीयज्यू।
होइन, ठिक कुरा हो तपाईँले, तर मलाई के लाग्छ भने अब मैले भने नि सरकारमा जो जिम्मेवार मान्छे छ उसले यसको जवाब दिने हो। मेरो विचारमा सरकारले समग्रमा प्याकेजमा एउटा पार्ट मात्रै कमिट गरेर पुरा गरेर त यो आन्दोलन सकिँदैन होला।
हजुर
त्यसैले समग्रमा प्याकेजमा कुरा गरेर जुन जुन समाधान तपाईँले आफै समाधानको बाटो खोलिदिनु भयो, जुन जुन कुरा समाधान हुन सक्छ सरकारी संयन्त्रद्वारा, प्रशासनिक संयन्त्रद्वारा, दुवै पक्षको सहमतिद्वारा, अर्थतन्त्रलाई धक्का नदिकन जुन जुन कुरा समाधान हुन सक्छ त्यसलाई हामीले समाधान गर्नुपर्छ।
हजुर
उहाँ शिक्षक साथीहरू पनि दबाव भन्दा पनि अहिले देशको परिस्थितिलाई बुझेर त्यसअनुसार जानुपर्छ र समाधान खोजिनुपर्छ। यसपछि अब आन्दोलन हुँदैन भनेर कसैले कागज गर्न सक्दैन। मलाई लाग्छ अहिलेको परिस्थितिमा जति सम्भव छ त्यो कुरा समाधान, किनभने यत्रो ठुलो सङ्ख्यामा शिक्षकहरू उठेर आउनुभएको छ, उहाँहरूको अब यसमा सबै कुरा उहाँको इगो लगायत सबै कुरो यसमा संलग्न भइसकेको परिस्थितिमा भोलि उहाँहरूले देशको जिम्मेवार नागरिक तयार गर्ने जिम्मेवारी पनि उहाँहरूको छ र त्यसैले उहाँहरूको मर्यादामा पनि असर नपर्ने गरी यसको समाधान खोजिनुपर्छ, सरकार गम्भीर भएर खोज्नुपर्छ भन्ने कुरा म भन्न चाहेँ।
हजुर।
धेरै कुराहरू तपाईँले भने जस्तै
तर मानिज्यू, जस्तो नि यो अब अस्थायी शिक्षकको स्थायी गर्ने कुरा यो आर्थिक र प्रशासनिक निर्णय मार्फत हल हुने विषय जस्तो लाग्छ मलाई सामान्यतया है। यसमा त संविधानको कुनै बाधा नै छैन। हेर्नुहोस्, अस्थायीलाई स्थायी गरिदिउँ भन्ने कुरा, विभागीय कारबाहीको व्यवस्थाको कुरा, कार्य सम्पादन मूल्याङ्कनको विषय, शिक्षक सरुवाका विषय स्थानीय तहमा नराखिदेऊ उहाँहरूले भन्नुभएको छ।
होइन, सुन्नुहोस् न, यो
अनि पेसा सेवा प्रवेशको 40 वर्षको मागहरू, यी त सामान्य प्रशासनिक निर्णयका विषय हुन् नि।
अस्थायीलाई स्थायी गर्ने पनि केही कुरा सामान्य प्रशासनिक हो, केही कुरा ऐनमा संशोधन गर्नुपर्ने हुन्छ, केही कुरा चाहिँ पद्धतिमा सुधार गरेर पाउने कुरा हुन्छ।
विभिन्न तहका विभिन्न, किनभने त्यो तपाईँले अस्थायीको थाहै भन्नुभयो, मैले त्यो कुरो म शिक्षा मन्त्री हुँदाखेरि नै त्यो पाटो उठाएको थिएँ। अर्थ मन्त्रालय त्यसमा सहमत भएन। तत्कालीन चाहिँ अर्थमन्त्रीजी सहमत भए पनि त्यहाँको संयुक्त त्यो जुन समग्र संयन्त्र थियो त्यो संयन्त्रले आफ्नो मजबुरी देखायो। विभिन्न कारणले विभिन्न कालखण्डमा विभिन्न दात्री संस्थाहरूसँग सम्झौता हुँदाखेरि गरिएका कुराहरूलाई उहाँहरूले ओभररुल गर्न सक्ने स्थिति थिएन र त्यो बेलामा त्यो कुरा हुन सकेन। त्यसैले त्यो अब अहिलेको वर्तमान कठिनाइ के छ मैले हेरेको छैन, हेर्नुहोस्। तर जुन तपाईँले जति सजिलोले यो गाह्रो छैन भनिदिनु भयो त्यति सजिलो पनि मलाई लाग्दैन। तर जे जस्तो भए पनि पुरा हामीले यो यो पुरा गर्नुपर्छ, यो यो यसरी गर्ने, यो यसरी गर्ने भन्ने दुवै पक्षले बुझ्ने बुझाउने गरी एकअर्कालाई आफ्नो कुरा गर्यो भने अहिले देशको परिस्थिति कुनै खालको आन्दोलन बोकेर हिँड्ने खालको छैन। दिनानुदिन राष्ट्रिय क्षति त भइरहेछ नि त। अहिलेको कमजोर अर्थतन्त्रको बेलामा त्यो अप्रत्यक्ष रूपमा अर्थतन्त्रलाई त यसले पनि नोक्सान भइरहेछ नि। शिक्षक साथीहरू स्कुलमा हुनुपर्ने उहाँको श्रम र उहाँहरूको जुन मेहनत लक्ष्य अगाडि बढ्नुपर्ने त्यो नहुनु नै एक किसिमको राष्ट्रिय क्षति हो नि त।
हजुर।
आन्दोलनले त राष्ट्रिय क्षति गर्छ भन्ने कुरो त छ, अत्यन्त मजबुरीमा गर्छ, आन्दोलन हुन्छ। त्यो आन्दोलन भएको बेलामा मलाई लाग्छ सरकार पनि गम्भीर भएर सोचिनुपर्छ। त्यो पनि 15 दिनदेखि लगातार यो आन्दोलन भइरहेछ र सुरुमै मैले भने दुइटै पक्षको अहिले आपसी कुरा पनि मिलेको छैन, यसले पनि केही न केही बाधै खडा गरिरहेछ। दुवै पक्षको कुरा नमिलिकन यसको समाधान सजिलै खोजिएला जस्तो मलाई लाग्दैन। त्यसैले त्यसमा पनि वार्ता चलिरहेछ। मलाई लाग्छ काङ्ग्रेस र एमालेको बिचमा समझदारी गरेर यो गम्भीर समस्याको चाँडैभन्दा चाँडै समाधान
तर मान्ज्यू, यी मागहरू हिजोका आजका होइन। अघि तपाईँले भन्दै हुन्थ्यो तपाईँ शिक्षा मन्त्री हुँदा पनि कतिपय मागहरू जिउका थिए। यी त 28 सालमा जब त्यति बेलाको कानुन बन्यो त्यो लगायत पञ्चायत कालदेखिका समस्या छन् शिक्षकहरूका, आजका होइनन्।
छन्। तर विभिन्न समयमा जस्तो अब करार सेवा भयो, राहत भयो, यी त पछि आयो नि।
हजुर।
त्यो राहत आउँदाखेरि जुन शर्तहरू सुरुमा गरिया थियो त्यो शर्तलाई सजिलै पार गरेर, जस्तो अस्थायीको थायीको कुरा तपाईँले गर्नुभयो होइन, प्रतिस्पर्धा बिना थायी त गरिया छैन। जो थायी भइसकेका छ अथवा जो भोलिका दिनमा थायी हुनलाई फर्म भरिरहेछन् उनीहरूको पनि त केही भनाइ छ नि, उनीहरूको पनि त केही प्रस्ताव छ नि। ती सबैलाई समग्रमा विचार गर्नुपर्छ कि एकै ठाउँमा राखेर विचार गर्नुपर्छ। कोही चाहिँ आइरन गेट जम्प गरेर 12 फिटको हाई जम्प पार गरेर क्वालिफाई हुने, कोही चाहिँ हिँड्दा हिँड्दै क्वालिफाई हुने, यो चाहिँ स्वच्छ प्रतिस्पर्धा होइन। त्यसैले स्वच्छ प्रतिस्पर्धाको कुरालाई मलाई लाग्छ सबैले ध्यान दिनुपर्छ र स्वच्छ, किनभने शिक्षक यदि गुणस्तरको भएन भने भोलि शैक्षिक स्तर त त्यसै खस्किया छ। शैक्षिक स्तर खस्केर लाखौंको संख्यामा विद्यार्थीहरू बाहिर गइराखेका छन्, अझ उच्च शिक्षा त झनै खतम छ। त्यसैले यो परिस्थितिमा मलाई लाग्छ सबैले यो कुरालाई बुझ्नुपर्छ कि हामीले के के गर्न सक्छौँ र के के गर्न गाह्रो छ, के के विगतका हाम्रो चाहिँ जुन हाम्रा नियम कानुन छन् त्यसलाई कुनै एकचोटि तपाईँले प्रतिस्पर्धा बिना छानिदिनु हो भने भोलि त यस्तो पनि पुस्ता आउला, यस्तो पनि समय आउला, पार्टी विशेष राजनीतिक विशेषको छानेर शिक्षक राखिदिने, त्यो प्रक्रियाबाटै नजाने, त्यो शिक्षक सेवा आयोगको जाँचै नदिकन हुने, त्यस्ता मान्छे धेरै छन् नि त अहिले जुन अहिले अस्थायीमा छन्। त्यो शिक्षक सेवा आयोग पार गर्न नसकेर अरू बाटोबाट छिर्या मान्छेहरू हुन्। ती अरू बाटोबाट छिरे सबै सक्षम छन् भन्न सक्ने स्थिति पनि छैन। केही सक्षम पनि छन्, केही कम क्षमताका छन्, पार गर्न सक्दैनन्। त्यस्तोको लागि र सक्षम मान्छेलाई एउटै तहमा राखेर हेर्नु मिल्दैन, त्यसलाई पनि हेर्नुपर्छ, एनालाइज गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र त्यसमा निर्णय लिनुपर्छ।
तर मान्ज्यू, अब तपाईँहरू पनि अहिलेको स्ट्यान्ड त फेरिएको छैन होला, सरकार समर्थक दल हो नि तपाईँहरू, होइन?
हो।
अनि तपाईँहरूको
होइन, सरकार समर्थक हो, हामीले सरकारले यसको समाधान खोजोस्, चाँडैभन्दा चाँडै समाधान खोजोस् भन्ने हामीले भनेका छौँ। बुँदागत छलफल हामीसँग सरकारले गर्यो भने बुँदागत आफ्नो राय दिउँला।
समग्रमा यो आन्दोलन यहाँ हुनु राम्रो होइन, चाँडैभन्दा चाँडै तपाईँहरूले समाधान खोज्नुहोस् र त्यसमा पठाइदिनुहोस्।
तर शिक्षकहरूलाई मान्छे एउटा विषय चाहिँ बडो टिठ लाग्दो, शिक्षकहरूलाई हेर्ने दृष्टिकोण पनि काखा र पाखा, मेरो र तेरो, कुन दल निकट र कुन दल विकट, यो चाहिँ किन भइदियो?
होइन, हेर्नुहोस्, यो कुलदल निकट र कुन्दल विकट भने हामीले सुरुदेखि नै शिक्षकमा र कर्मचारीमा यो जबसम्म राजनीतिको प्रवेश रहन्छ तबसम्म शिक्षाको स्तरमा सुधार हुँदैन। मैले मेरो समयमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्थ्यो, एमालेको जिम्मेदार मान्छे हुनुहुन्थ्यो, उहाँको उपस्थितिमा सबै पार्टीको नेताहरूलाई राखेर त्यो कार्यक्रममा हामीले अब राजनीति विद्यालयमा राजनीतिलाई पस्न नदिने, गेटमै जसरी हामी मन्दिरको ढोकामा चप्पल फुकालेर जान्छौँ त्यस्तै राजनीतिक टोपी फुकालेर मात्रै विद्यालयभित्र प्रवेश गर्ने भनेर भनेको थियौँ। शपथ भयो, तर वास्तविक प्रतिबद्धता विभिन्न दलहरूको भएन। खास गरी ठुला दलहरूले त्यो सङ्गठनमा प्रयोग गरिराखेका छन् जसले शिक्षकहरूलाई, उहाँहरूले त्यसलाई छोड्न चाहनुहुन्न, उहाँहरूले प्रयोग गर्नुभएछ। त्यसैले यो उहाँहरूले त्यो सङ्गठनमा उपस्थिति कुनै न कुनै किसिमले भइराखोस् भन्ने कुरा उहाँहरूको चाहना होला। त्यसैले जब सङ्गठन
अब अहिलेको नयाँ मस्यौदामा त त्यसलाई नदिने भनिएको छ, तर फेरि शिक्षकहरू त्यो ट्रेड युनियन अधिकार चाहियो भनेर पनि माग राख्नु भएको छ।
मैले तपाईँलाई त्यही भएर भने भोलि पार्टीहरूले त्यो स्ट्यान्ड लिए कि चाहिँदैन यो कुरा भने शिक्षकहरूले त त्यसै छोड्नुपर्छ।
हजुर।
पार्टीहरूले, मैले राज्य व्यवस्था समितिमा यो जोरदार रूपले उठ्यो, हामीले एउटै सङ्गठन राख्ने, कुनै पनि पार्टीको झन्डाको कुरा नराख्ने, अधिकार चाहियो, अधिकारको लागि एउटै सङ्गठन गरिदिनुपर्छ भनेर भन्यौँ। सब अधिकांश सदस्यहरूले, 99% सदस्यहरूले त्यसमा सहमति जनाउनु भयो।
हजुर।
तर जब अन्तिम स्वरूपमा आयो फेरि सबजना आफ्नो ठाउँमा सबै बेतालहरू फेरि रुखमा चढिहाल्यो। के गर्नु, त्यो दुर्भाग्य छ। त्यो यो जहाँ जहाँ राजनीति गएर वातावरणलाई दूषित बनाइरहेछ त्यहाँ त्यहाँबाट हामीले राजनीति हटाएनौँ भने यो भागबण्डाको राजनीति र भ्रष्टाचार समाप्त हुँदैन। राजनीतिक दलको उपस्थितिले अनावश्यक संरक्षण दिन्छ र अनावश्यक संरक्षणले गलत वातावरण बनाउँछ, गलत सदाचारलाई गलत गर्छ, अनाचारमा परिवर्तित गर्छ, भ्रष्टाचारमा परिवर्तित गर्छ, सबजना स्वच्छन्द हुन्छन्। त्यसैले त्यो कुरो राजनीति जबसम्म छुट्दैन तबसम्म शिक्षा निष्पक्ष हुन सक्दैन र तपाईँले जुन कुरा उठाउनुभयो त्यसको समाधान पनि निस्किँदैन। जुन कुरो हामीले गरेका थियौँ र उहाँहरूले मान्नुभएको थिएन, जबसम्म उहाँहरू त्यसमा आफ्नो प्रतिबद्धता गर्नुहुन्न, राजनीतिक नेतृत्वको कुरा गरे मैले, त्यो पनि शीर्ष नेतृत्वको कुरा गरे, जबसम्म शीर्ष नेतृत्वले त्यसलाई स्वीकार गर्दैन तबसम्म शिक्षक होस् वा कर्मचारी होस् वा अन्य ट्रेड युनियनहरू होस्, यो चाहिँ राजनीति मुक्त नभएसम्म त्यहाँ चाहिँ सही किसिमले सञ्चालन हुन सक्दैन।
ओके, त्यसो भए राजनीति रहित शिक्षा क्षेत्र बनाउनु पर्यो यहाँको प्रस्ताव।
पर्यो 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 एकदम। यो सबैले कमिट गरेको कुरो हो, सबैको कागज छ, कमिटमेन्ट कागज लागू छैन।
व्यवहार लागु छैन त्यसकारण। अब
मैले तपाईँलाई त्यसै भने नि, लागू गर्दाखेरि उहाँहरूको सङ्गठनमा असर पर्ने भयो, अनि सङ्गठनमा असर भयो। मैले त अब हामी त सानो पार्टीबाट प्रतिनिधित्व गरे त्यसलाई कहिले पनि स्वीकार गरेनौँ, तर ठुला दलका मन्त्रीहरू हुँदाखेरि के स्थिति थियो, मैले अब सार्वजनिक रूपमा भन्दाखेरि अलिकति अप्ठ्यारो छ, तर के स्थिति थियो त तत्कालीन कर्मचारीहरूलाई कसैलाई तपाईँले सोध्नु होला, सचिव सहसचिव र उपसचिवहरू भागेर हिँड्थे।
हजुर।
आज युनियनका मान्छे मन्त्रीलाई भेट्न आउने भएपछि उच्च तहका कर्मचारीहरू लुकेर हिँड्नुपर्ने स्थिति आउँथ्यो। कुन चाहिँलाई दबावमा कहाँ गलत ठाउँमा साइन गर्नुपर्छ भन्ने डरले भागेर हिँड्ने स्थिति म प्रत्यक्ष मैले अनुभव गरेको छु, सुनेको छु, देखेको छु, उहाँहरूकै मुखबाट सुनेको
अब अन्तिम र एउटा अहम प्रश्न चाहिँ जो आर्थिक पक्ष जोडिएको छ, अब देशको विकास खर्च धान्नलाई दात्री संस्थाबाट ऋण लिनु परेको अवस्था छ, सञ्चालन खर्च नि नसकेर पनि आन्तरिक ऋण उठाउनु परेको परिस्थिति विद्यमान छ। यो अवस्थामा अब थायी, पेन्सन, ग्रेड वृद्धि, श्रेणीगत व्यवस्था यी सबै चिज गर्यो भने त खर्ब बढीको अघि हिसाबै आएछ, प्रत्येकमा यति यति भनेर हिसाब आउँदो रहेछ, 1 लाख जतिलाई त्यो व्यवस्थापन गर्नु पर्दो रहेछ कि यो सम्भावना त
छु। मैले बुझेँ, मैले अघि नै भने हेर्नुहोस्, आर्थिक क्षेत्रमा कुनै पनि पैसा थप्ने स्थिति सरकारको छ जस्तो लाग्दैन।
हजुर।
मेरो यस सम्बन्धमा आवश्यक विकासको कुरामा विभिन्न कुरामा मैले संसदमा पनि राख्दै आएको र मेरो अर्थमन्त्रीसँग 10-15 दिन अगाडि कुरा गर्दाखेरि उहाँले जुन विगतको रेगुलर कार्य बाहेक कुनै कार्यमा हामीले बजेट दिन सक्दैनौँ। विगत अब स्थानीय सरकारको 20% जति पैसा कटौती भएछ बजेटको समानीकरणवाला, त्यस पछाडि आउने दिनहरूमा पनि त्यस्ता खाले कटौतीहरू भइरहन्छ, अझ बढी कटौती हुन सक्छ भन्ने कुरा गर्दाखेरि भोलि अरूको कुरामा आर्थिक खर्च बढाउन दबाब दिनु भने त्यो जानी जानिकन यहाँ ढुङ्गा छ भनेर टाउको ठोकिए जस्तै हो के, त्यहाँ गएर टाउको ठोकिनु बुद्धिमानी हुँदैन।
अनि हजुर हजुर
त्यसैले देशको परिस्थितिलाई मलाई थाहा छैन, तैँले मलाई दिनै पर्छ, म त लिने मात्रै हुँ, दिने तै होस् भन्ने जुन भावना छ त्यो छोडेर हामी र तपाईँ मिलेर यो समस्याको समाधान खोजौँ भनेर भन्ने आयो भने त्यसको समाधान निस्किन्छ।
हजुर
होइन भने एउटा पक्ष चाहिँ जमेर आफ्नो ठाउँमा बस्यो भने एउटाको मात्रै तलब भत्ता र पैसा बढाउन होइन नि, भोलि अर्को सेक्टरको मान्छेहरूको पनि त्यो डिमान्ड हुन्छ, कर्मचारीहरूको डिमान्ड आउँछ, मजदुरहरूको डिमान्ड आउँछ, अरूको पनि गैर सरकारी संस्थाहरूको पनि डिमान्ड आउँछ, उद्योगहरूमा पनि त्यो कुरा आउँछ।
हो।
अहिले त्यसै उद्योग चलाएको छैन, त्यस्ता कुरो आयो भने झन् यो देश कहाँ जान्छ भन्ने कुराको मलाई लाग्छ शिक्षक साथीहरूले पनि त्यो गम्भीरता बुझ्नुपर्छ। हामीले यो देशको समस्या समाधान गर्ने हो, यो शिक्षक मात्रै होइन कि शिक्षक राजनीतिज्ञ सबै मिलेर सामूहिक रूपमा यसको समाधानमा लाग्नुपर्छ, अनि मात्रै यसको समाधान निस्किन्छ, अनि मात्रै यसको व्यवहारिक समाधान निस्किन्छ। कागजमा हस्ताक्षर गरेर मात्रै होइन, कार्यान्वयन गरेर सफलतापूर्वक त्यसको सञ्चालन गर्नु आवश्यकता हो र त्यो गर्नलाई सबै नमिलिकन हुँदैन।
हस् मान्ज्यू, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।